जसरी म आफ्नो बुथमा मैले एउटा कम्प्याक्ट राखेको छु, एउटा मेरो हेल्दी बुथ राखेर बसेको छु है 37 नम्बर समष्टिमा, त्यसरी नै यस गाउँका युवाहरू, यस गाउँबाट बिलोङ गर्ने हाम्रा भाइ अमिर है, यहाँका नेतृत्वगणहरू जति पनि लिडर्सहरू छ यस गाउँमा, सायद मलाई लाग्छ धेरै कन्सियस व्यक्तिहरू हुनुहुन्छ है यहाँनिर। किन भन्दाखेरि के सही के गलत अघि मैले भनिहालेँ, बेसी मैले भन्नु पर्दैन, किनभने तपाईँलाई याद छ 15 वर्ष कसले के गर्यो होइन, अब आउँदो सरकार के कसो हो, हामीले भनेको होइन, बेसी टाढो नजाउँ, एमजिएनआरएसदेखि सुरु गरौँ। किन म एक समयमा एउटा सप्लायर पनि हो। 15 वर्षमा तपाईँको राजु विष्टले बरु दुईवटा एमपी आएर गयो, उनीहरूले केही बिगारेन। तर जब राजु विष्टको शासन आयो, जब राजु विष्टलाई हामीले भोट दिएर, हामी नै थियौँ पहिला दिएर पठाउने पनि होइन, तर उसले के गर्यो कि विकास पहाडको लागि एउटा ल्याएन, कमसेकम भएको मनरेगा त पनि बन्द गरिदियो। के हामीले उसलाई बन्दुक राखेर भन तैँले नै रोकेको भनेर होइन, उहाँ आफैले भनेको छ कि मैले रोकेको, अझै पनि म कतिवटा प्रोजेक्टहरू रोक्छु, ताकि आज हाम्रो रोकेन नि, रोक्नु त सबैको रोकिदियो, चाहे त्यो बिजेपीको होस् कि चाहे त्यो तृणमूल किन नहोस्, चाहे बिजेपीको किन नहोस्, कारण को मऱ्यो, एउटा ग्रामीण मान्छे मऱ्यो, एउटा व्यवसाय गरेर एउटा काँटा कोदालो हलाउने मान्छेदेखिको एउटा एकाउन्टसम्म सिज गर्यो। तर पनि बङ्गाल सरकारको तर्फबाट सुश्री ममता ब्यानर्जीले तपाईँहरूलाई जो रोकिएको रकम पनि कमसेकम मलाई लाग्छ सबैको खातामा हालिदिएको छ। हो, गरेकोलाई गरेकै भन्नुपर्छ। समय आएको छ एउटा गुण फर्काउने हो। किन भन्दाखेरि जुन प्रकारले यसपालिको हामीले क्यान्डिडेट पाएको छौँ एकदमै राम्रो पाएको छौँ। एडिसनल डिस्ट्रिक्ट म्याजिस्ट्रेट हुनुहुन्छ, एडिएम एलआर डिपार्टमेन्टबाट, ल्यान्ड एन्ड ल्यान्ड रिफर्मबाट हुनुहुन्छ, एकदम पोजिटिभ हो। उहाँको जुन काम गराइ राम्रो छ, बेसक भाषण दिँदैन होला, तर यथार्थमा जुन काम गराइ एकदमै राम्रो छ। तर पनि यस भेरीगोठको है पब्लिकलाई म एउटा कुरा भन्न चाहन्छु, भेरीगोठको यस एरियामा पूर्व पयुङमा भएर धेरै महिना धेरै सालदेखि मलाई हेल्थ सेन्टर हेल्थ सेन्टर भन्दै थियो। हामीले कतिवटा क्राइटेरिया कतिवटा उयस मिल्नुपर्छ होइन, टेक्निकली मिल्नुपर्छ। सन्तोक ग्राम पञ्चायतको लोवर भेगलाई त हामीले तकरिबन वेलनेस सेन्टर तकरिबन 42 लाखको स्याङ्सन गरेर पनि अहिले अन्डर कन्स्ट्रक्सन छ। मलाई लाग्छ यहाँनिर सायदै हेल्थ सेन्टरभन्दा अझै ठुलो प्रोजेक्टहरू आउँछ। किन भन्दाखेरि अहिले अन्तमा म त्यो के हुन्छ म बादमा भन्नुला, तर पनि अहिले अन रेकर्ड है अमिरज्यू हुनुहुन्छ यहाँनिर। भेरीगोठमा यस्तो जग्गा छ त कि तपाईँको एआरडीको है, एआरडीको तकरिबन 26 एकड जमिन छ। मलाई भन्दा बेसी तपाईँलाई आइडिया हो, म त्यो पूर्व पैयुङ बस्ने मान्छेलाई कति एकड छ मलाई थाहा छैन, तर बेसक तपाईँहरूको यहाँको बासिन्दा यहाँ एरियाले छुएकोले गर्दा तपाईँहरूलाई नै थाहा भएको कुरा हो। 26 एकड या 25 एकड जमिन छ यहाँनिर। र आउँदो दिनमा भेरीगोठको सायदै भेरीगोठको तपाईँको आङमा घाम लाग्छ, यो मैले अहिले अफ रेकर्ड भन्छु है, मैले भनिसकेको छु, आङमा घाम लाग्छ तपाईँहरूको, किनभने सरकारको जमिन यहाँ मात्रै छ। अमिर भाइले मोटामोटी बुझिसक्नुभयो के हो कसो हो, सायदै हाम्रो मेनिफेस्टोमा पनि निस्किन्छ, तर मेनिफेस्टोभन्दा अगाडि पनि कतिवटा चिज मैले तपाईँलाई जनाइराख्नुपर्छ, किनभने घरिघरि हामी मिटिङ गर्नु सक्दैनौँ, आउँदैनौँ। किनभने 37 नम्बर समष्टि सायदै 13वटा समष्टिमा सेकेन्ड लार्जेस्ट समष्टि मलाई लाग्छ, किनभने भुटान हाउसदेखि लिएर तपाईँको छमेलसम्म छुनुपर्छ हो। यसपालि जुन दावा तेन्जी 37 नम्बर समष्टिको इलेक्सनमा हारेको थियो, अबको बुथ हार्नु दावा तेन्जी हार्दैन, अबको बुथ हार्नु चाहिँ भेरीगोठको आफ्नो निधार हार्नु, भेरीगोठको किस्मत हार्नु। किन भन्दा म अहिले अम्ली भाँचेर देखाउँछु हामी कुन कुन बुथ जित्दैछौँ भने। किटान गरेर बिजेपीले सायद अन रेकर्ड यो अहिले अनलाइन हेर्नु के भन्छ हेरिरहेको छ भने पनि हामीलाई कोही फरक पर्दैन, किन 37 हामीले यति मजबुत बनाएको छौँ। लोवर सन्तोकदेखि लगेर तपाईँको 4टा बुथ त्यहाँनिर पर्छ सन्तोक भेगमा, जो ग्रामीण एरियाबाट त्यो बुथ हामी जित्नेछौँ, बजार हामी जित्नेछौँ। त्यसरी नै पयुङमा हेर्दाखेरि तपाईँको पूर्व पयुङमा आफ्नो स्वयं मेरो बुथ जित्नेछौँ। त्यसरी नै ग्राम पञ्चायत दलपचन तिनटै जित्छौँ हामी। सिन्देबुङमा हेऱ्यो भने तपाईँको सिन्देबुङ ग्राम पञ्चायत जित्छौँ, नैनाकुमारी जित्छौँ, किटान गरेर भन्दैछु हो। इच्छेलाई हामीले 50-50 60-70-30 राखेको छौँ, तर इच्छेमा दुईवटा बुथ मात्रै हो, रामकृष्ण बुथ हामी जित्नेछौँ, अर्को बुथलाई हामीले बाईमा राखेको छौँ। त्यसरी नै आज मलाई लाग्छ सायदै हामीले अलिकति पहिलाको अलिक विक कहाँ थियो भनेर सायदै मलाई आज सर्वप्रथम त धन्यवाद दिन चाहन्छु बबी दिदी, अमिर है भाइ, यहाँको इन्टायर जति पनि लिडर्सहरू हुन्छ है, तपाईँहरूले एउटा गाउँले पक्षलाई गाउँको एउटा मन जितेर गाउँको मान्छेले पनि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको विश्वास र काम गराई र कर्म नै हाम्रो सिद्धान्त हो भनेर जुन प्रकारले तपाईँहरूले विश्वास गरेर यो चुनावको अगाडि एउटा झन्डा ग्रहण गरिदिनु, यसले गर्दा हामीलाई सायदै 37 नम्बरसम्म अझै एउटा ऊर्जा बढ्नेछ। मैले अघि भनिहालेँ, हेर्नुहोस् यत्रो ग्राम पञ्चायत हामी एउटा इलेक्सन जितेर आउँदैछौँ भने त्यो बुथ जिताउनु नजिताउनु त्यही जनताकै हातमा हो, तपाईँहरूको हातमा हो। म हार्दिनँ, मेरो दिन 27 म एज अ 37को प्रेसिडेन्ट भए तापनि 27 2027सम्म मेरो टेन्युर छ। मेरो इलेक्सन लडेको होइन। यो इलेक्सन लड्नु र यो इलेक्सन जित्नु भनेको अघि मैले भने भेरीगोठको आफ्नो आङमा घाम जित आउनु हो या तपाईँहरूले आङमा घाम नआउने हो, त्यो इलेक्सन हो यो मलाई लाग्छ। किन भेरीगोठको कन्सियस छ, कम्प्याक्ट छ, तपाईँहरू कम्प्याक्ट हुनुहुन्छ। मैले भनिहालेँ अरू बुथ जित्दै आउँदैछ भने यो बुथ पनि तपाईँले जिताएको हुनुपर्छ। यो बुथ हो एउटा बेसक हो, मान्छेलाई धर्मले छुन्छ होला जो तपाईँको हिन्दुत्व भनेर, तर आजको तारिकमा मभन्दा बेसी त तपाईँको भोट माग्नेहरू त सबै यहाँनिर तपाईँको खसहरू छ यहाँनिर, मभन्दा बेसी छ होइन। तर उहाँहरू त बुझेर यसपालिको हामीले गल्ती गर्नु हुँदैन। 15 वर्ष हामीलाई केही दिएन, के दियो त लु भन्नुहोस् त, के दियो? अघि त्यहाँ म यसो त्यहाँ हेर्दा एकजना बढी चिल्लाइरहेको हा हा यो भन्दै थियो, के रहेछ भन्दाखेरि चिल आएको थियो, चल्ला बचाएको। यसपालि चाहिँ यो चल्ला हामीले पनि बचाउनु पर्छ। यो चिल आउँदैछ, यो 15 वर्ष 5-5 वर्षमा आउने चिलहरू यिनीहरू केही गर्दैन, केन्द्रले केही दिँदैन। उनीहरूको रकम तपाईँको 5 करोड हुन्छ वर्षमा एमपी लट्सको, 5 वर्षमा 25। देखाओस् एउटा ब्लकमा एउटा काम भएको छ भने कहाँ गयो त्यो फन्ड, ल भन्नुहोस् त, एउटा भएको छ। तर भोलिको दिनमा रिजनल पार्टी है प्रजातान्त्रिकको पक्षबाट गोपाल लामा सरले जितेर गयो भने भोलिको दिनमा त्यो 5 करोडको प्रोजेक्टमा कमसेकम हामीले कसैको यहाँनिर घर बनाइदिन सक्छौँ होइन। एउटा समष्टिमा मोटामोटी 20-25 लाखै हामीले ल्याउनु सक्यौँ भने ब्लक थ्रुबाट आउँछ है। राजु विष्टले भनेको जस्तो त्यो बगम फुस्रे कुरा गरेर हुँदैन। त्यो मेम्बरलाई 5 लाख दिन्छु, जित्ने समितिलाई 10 लाख दिन्छु। अब ऊ सूर्य कम्पनीको सिओ होस् या एमडी होस् उसको थ्रुबाट दियो भने फाल्टै कुरा हो। यहाँ त 2 लाख रुपियाँ तपाईँको खाना खाएको त तपाईँको 80 रुपियाँ र तपाईँको 300 रुपियाँ प्लेट पऱ्यो, जिएसटी काट्नुपर्छ भनेपछि 10 लाख रुपियाँ गभर्मेन्टको पैसा कसरी चलाउँछ? लाटाले बुझ्ने कुरा हो। भयो भने त स्किम हुन्छ नि त्यो, 5 लाखको स्किम दिन्छु, 10 लाखको दिन्छु, पैसा दिन्छु, त्यो होइन। म त टेक्निकल्ली उसले बुझेको हो या नबुझेको, किन म त त्यो एउटा कन्ट्र्याक्टर फिल्डबाट आएको, मलाई त्यो आइडिया छ। त्यसरी नै भोलिको दिनमा गएर यथार्थको कुरा गर्नुपर्छ। अघि मलाई आचुले भन्नुभयो, यहाँ आचुले राम्रो कुरा गर्नुभयो त्यो ब्रिजको कुरा होइन। भोलिको दिनमा जिताएर हामीले एमपी पठाएको छौँ भने यो इलेक्सनमा हामीले यो चिज हामीलाई डिमान्ड थियो र तपाईँले यो फर्स्ट चाहिँ तपाईँको एमपी लट्सबाट तपाईँले ब्लकको थ्रुबाट तपाईँले हामीलाई यो काम दिएको हुनुपर्छ। 15-20 लाखको सायदै त्यो प्लमको किन नहोस्, त्यो ब्रिज मेन्टेनेन्स किन नहोस्, जिताएर पठाउनु। अब जिताएर पठाएको छ बिजेपीलाई, अब कसलाई माग्नु अन्त होइन। त्यही कारणले मैले भन्दै सुन्दै थिएँ, हिजो एउटा खेल मन्त्री आएको थियो, उसले भन्दै थियो सुभाष के भन्छ चन्द्र बोसको एउटा नारा दिएको थियो उसले, जुन त्यो स्लोगन भन्थ्यो, तुम मुझे खून दो मैं तुम्हें आज़ादी दूंगा, तुम मुझे ग्राउन्ड दो मैं तुम्हें स्टुडेन्ट। लौ भयो, त्यो चियापत्तीको बगान कसले दिन्छ त्यसलाई? भयो भरको त 5 लाख 5 डेसिमल र 15 डेसिमलको झगडा भइरहेको छ, त्यो ऐकरको हिसाबमा दिन्छ उसलाई, त्यो हुने कुरा हो। जुन त्यो नदिने बोजूले आइतबार बार्छ भने जस्तो हो। यथार्थको कुरा गरेको मैले होइन। त्यही कारणले गर्दाखेरि केही हुँदैन केन्द्रलाई दिएर पठाएर हो। देशमा सरकार चाहिन्छ। आजको तारिक हेर्नुहोस्, यस्तो भइसकेको छ पहाड मनरेगा रोकेर कतिजनाको घर बन्द भयो, चुला बन्द भयो। हेर्नुहोस्, एटलिस्ट अस्ति बिचमा अलिकति बजार चलमल भयो, कारण किन भन्दा कतिजनाको खातामा पैसा आएको थियो राज्य सरकारको पक्षबाट है। त्यही कारणले गर्दाखेरि फेरि फेरि गल्ती नहोस् है। मलाई पूर्ण आशा छ भेरीगोठवासीलाई लिएर। मेरो पक्षबाट म के गर्नुपर्ने हो म एज अ सभासद म गरिदिएको हुन्छु। मैले तपाईँहरूले जुन प्रकारले एउटा आग लागि भएको थियो सन्तुकमा, त्यसै कारणले गर्दाखेरि मैले फेरि फरेस्टको यस सन्तुकबाट हाम्रो केशर दाजु है भाइ साथी सुमितहरू गएर कलकत्तामा गएर उहाँहरू फरेस्ट के भन्छ फायर डिपार्टमेन्टको हायर अथोरिटीहरूसँग बसेर उहाँहरूले कुरा साझा राखेर गर्दाखेरि अस्ति भर्खर मात्रै डिएलसीको मिटिङ हुन्छ, डिस्ट्रिक्ट लेभल कमिटीको मिटिङ भएर डिएमओ है एलआर के भन्छ डिएफओ थियो, त्यहाँदेखि तपाईँको एरिया बिडिओ मिटिङ बसेपछि अलगढालाई 16 डेसिमल स्याङ्सन गरेर फर्स्ट फरेस्टको जमिन स्याङ्सन गरेर फायर ब्रिगेड स्याङ्सन भइसकेको छ, ल्यान्ड एलोकेट भइसकेको छ। अब तपाईँको आफ्टर इलेक्सन 2 महिनाभित्रमा सायदै त्यहाँनिर तपाईँको सुरु पनि हुन्छ त्यो टेन्डर प्रोसेस भइसकेर। यो ठुलो एउटा 37को एचिभमेन्ट हो होइन। यस्तो चिजहरू हामीले ठुल्ठुलो एक दुईवटा प्रोजेक्टहरू ल्याउँदैछौँ। किन भन्दाखेरि सबैभन्दा बजारदेखि नजिक पर्ने यो एरिया हो। जस्तो अमिर भाइले भन्नुहुँदै थियो त्यो रोड, अहिले त्यो रोड भनौँला, जब त्यो जुन चिजहरू यहाँ आउँदैछ, जुन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट हुन्छ, त्यो रोड पनि अटोमेटिकल्ली हुन्छ त्यो चिज। है भन्दै म लामो भन्न चाहन्न है, किन समय बेसी लिन चाहन्न। तपाईँहरू अघि भने अहिले गाउँ बस्तीको मान्छे हो हामी, तकरिबन 3-4 बजीदेखि त घरकै काम सुरु हुन्छ है, फेरि पानी पनि पर्नु आँट्यो। र यति भन्दै है सबै मोटामोटी सबैलाई थाहा भएकै कुरा हो, यथार्थको कुरा गर्नुपर्छ। सक्छु सक्छु, सक्दिनँ सक्दिनँ। मान्छेलाई मेरो त सिधै कुरा हो, म सक्छु भने सक्छु, सक्दिनँ भने सक्दिनँ। अब भइहाल्छ भने चाहिँ विकल्प हो, बिचरालाई सक्दिनँ भन्यो भने मान्छेले विकल्प खोजेर गइहाल्छ, भइहाल्छ भने चाहिँ रोकेर राख्छ होइन। त्यही कारणले भोलिको दिनमा त्यही चिज चाहिँ फेरि मलाई पोइजन हुन्छ। त्यही कारणले गर्दाखेरि अब मलाई पूर्ण विश्वास छ, बहुमतको हिसाबले यसपालि तपाईँहरूले गोपाल लामा सरलाई है जिताइदिनुहोस्। भेरीगोठवासीलाई मलाई एकदम विश्वास गरेर जाँदैछु।